चलचित्र आबाट आमा'मा पल शाहको पिताको भूमिकामा अभिनय गरेका प्रदीप रावतको निधन भएको छ। बलिउडका दिग्गज तथा दक्षिण भारतीय चलचित्रका चर्चित खलनायक अभिनेता रावतको 74 वर्षको उमेरमा निधन भएको जनाइएको छ। लामो समयदेखि रक्त क्यान्सरसँग लडिरहेका रावतको मुम्बईको कोकिलाबेन अस्पतालमा उपचारका क्रममा निधन भएको हो। उनको निधनको जानकारी लगान चलचित्रका उनका सह अभिनेता यशपाल शर्माले सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत श्रद्धाञ्जली दिँदै सार्वजनिक गरेका छन्। रावतलाई पहिले क्यान्सर निको भइसकेको भए तापनि हालै उक्त रोग पुनः बल्झिएपछि विगत एक महिनादेखि उनी अस्पतालमा भर्ना भएका थिए। रावतको निधनले भारतीय चलचित्र उद्योगमा मात्र नभई नेपाली चलचित्र क्षेत्रलाई पनि ठूलो धक्का लागेको छ। उनले पछिल्लो समय नेपाली चलचित्रहरूमा समेत अभिनय गरेर नेपाली दर्शकमाझ अमिट छाप छोडेका थिए। चन्द्र पन्तको निर्देशनमा बनेको नेपाली चलचित्र ह्रस्व दीर्घमा उनले पहिलो पटक अभिनेत्री निता ढुङ्गानाको पिताको शक्तिशाली भूमिका निभाएका थिए। यसका साथै उनले नेपाली चलचित्र आबाट आमा'मा पल शाहको पिताको भूमिकामा अभिनय गर्नुका साथै हालै मात्र यसको दोस्रो श्रृङ्खला आबाट आमा 2 को छायाङ्कन समेत सम्पन्न गरेका थिए। प्रदीप रावतले आफ्नो अभिनय यात्राको सुरुवात बीआर चोपडाको ऐतिहासिक टेलिभिजन श्रृङ्खला महाभारतमा अश्वत्थामाको भूमिकाबाट गरेका थिए। हिन्दी चलचित्रमा उनले लगान, सरफरोस, गजनी, बैजू बावरा, आवारापन र ग्रान्ड मस्ती जस्ता ब्लकबस्टर चलचित्रहरूमा काम गरेका थिए। विशेष गरी सन् 2005 को तमिल चलचित्र गजनीमा उनको दोहोरो भूमिका र पछि आमिर खान स्टारर बलिउड रिमेक गजनीमा उनले निभाएको क्रूर भिलेनको शीर्ष भूमिकालाई दर्शकले सधैँ सम्झिरहेका छन्। उनले हिन्दी, तेलुगु, तमिल, कन्नड, मलयालम, बङ्गाली, भोजपुरी र नेपाली गरेर 8 भाषाका चलचित्रहरूमा आफ्नो अभिनयको जादु छरेका थिए।